बुढी गण्डकीकै लागि त्यसरी उठेको पैसा 100 अरबभन्दा बढी उठिसकेको छ। धादिङ र गोर्खाको 22-23वटा साबिक पहाडी क्षेत्रका ती गाविसहरूको घर, बोट, बुटवान, जग्गा सबैको पैसा तिरेर सरकारले त्यसलाई लगभग लगभग मुआब्जाको काम सकेको छ। तर निर्माण कसरी गर्ने भन्ने कुराको पैसा आज राष्ट्रसँग छैन। त्यसैले हामी विदेशमा रहेको नेपालीलाई यसमा गाँस्न चाहन्छौँ। जिडिपिपी भनेको जी भनेको गभर्मेन्ट, जसले 400 अरबमध्ये एउटा अमाउन्ट राख्न सक्ला। डी भनेको डायस्पोरा, विदेशमा बसेको नेपाली, उनले अर्को हिस्सा राख्न सक्लान्। विदेशमा रहेको नेपालीले न्यूनतम 1000देखि 25,000 अमेरिकी डलरसम्म लगानी गर्यो भन्यो भने त्यसमा लगानीको ठुलो अमाउन्ट आउन सक्ला। अर्को पी भनेको प्राइभेट सेक्टर पार्टनरसिपको कुरो, प्राइभेट सेक्टर नेपालको निजी क्षेत्रलाई गाँस्यो भने जान सकिएन। यदि त्यहाँनिर तपाईँको बुढी गण्डकीको त्यो परियोजना बन्यो भने 1200 मेगावाट बिजुली निक्लिन्छ। विशाल ड्याम 35-40 मिनटसम्म तपाईँ मोटरबोटमा घुम्दै गर्दाखेरि घुमि नसक्ने गरी त्यत्रो विशाल ड्याम बन्छ। माछाको उत्पादन भइराखेर यहाँ प्रयोग गरेर बाहिर सप्लाई गर्न सकिएन। अनि त्यसको पानीलाई चाहिँ नायग्रा फल्समा जस्तो क्यानाडा र अमेरिकाको सिमानामा नायग्रा नदी, त्यसमा नायग्रा फल्स छ। त्यो नायग्रा फल्सको किनारमा एउटा युवकको शालिग बनाइएको छ, निकोला टेस्लाको। हामी सबै जान्दछौँ टेस्ला गाडी भन्ने सबले सुनेका छौँ, तर निकोला टेस्ला भनेको सर्बियाबाट अमेरिका पढ्न गएका युवकहरूको ब्रेनले त्यसलाई चाहिँ डिजाइन गर्यो। आज उनीहरू बितिसके तर शालिग बनाएर राखिएको छ। त्यो कन्सेप्ट भएको नेपालमा त्यो इन्जिनियरिङ ब्रेन भएको निकोला टेस्ला जस्तै, टेस्लाको जस्तै ब्रेन भएका इन्जिनियरहरू थुप्रै हुनुहुन्छ। हामी नेपालका ती घात मस्तिष्क भएका इन्जिनियरहरूसँग सहकार्य गर्न चाहन्छौँ। हामी त्यो बुढी गण्डकीमा 200-250 मिटर लम्बाइको एरियाबाट उचाइ र त्यत्तिकै लम्बाइबाट पानी त्यसरी नै गिराउँदै गर्दा नायग्रा फल्स जस्तै नेप्लिज फल्स नेपालमा हुँदै गर्दा दक्षिण एसियाका सारा मानिस जान सक्ने ठाउँ बनाउन सक्छौँ। त्यहाँबाट कलेक्ट भएर बगेको पानी चितवनमा आइसकेपछि ठुलो ड्याम बनाइराखेर त्यसलाई पूर्वतिर लिएर गयो भने मधेसको चाहिँ सिँचाइको हल, मधेसको चाहिँ सुक्खापनको हललाई हामी गर्न सक्दछौँ। आज यो कुरा भन्दै गर्दाखेरि लामो दूरगामी कुरा छ। मधेसमा सुक्खा भयो सुन्नुभयो तपाईँले, सरकारले के भन्यो, 500वटा डिप बोरिङ अबको 15 दिनमा गाडिसक्ने, घरमा आगो लाग्यो इनार खन्ने, यो होइन। त्यो मधेसलाई जोगाउनुहोस्, मधेसलाई सुक्खाबाट जोगाउनुहोस्। त्यो परियोजनाले नेपालीमा होप क्रिएट गर्न सक्छ। पश्चिमतिर जाँदै गर्दा पिउने पानी र सिँचाइको त्यसरी नै हुन सक्छ। त्यसैले बदलिएको काङ्ग्रेसले विदेशमा रहेको नेपालीलाई पनि यसरी गाँस्ने, यस्ता परियोजनाहरूमा गाँस्ने, ताकि नेपाल फर्केर आऊ भनेर भनिरहँदै गर्दा ऊ एयरपोर्टमा आउँदै गर्दा सरकारले उसलाई तिमीले गरेको लगानी बमोजिमको मासिक यति आय आउन सक्दछ भन्ने कुरो थमाउन सक्ने परियोजनाको परिकल्पना जरुरी भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो विषय मात्रै होइन, विदेशकालाई गाँस्ने मात्रै होइन, देशभित्रकाले लगानी गर्ने अवस्थाको मात्रै होइन, काम गर्ने कुरा पनि बदल्न चाहन्छ। अहिले तपाईँले हेर्नुभयो भने कहीँ पनि हेर्नुहोस्, बिहान 9 बजेदेखि अपराह्न 4-5 बजेसम्म सडक निर्माणको काम हुन्छ। रात परेपछि सूर्य अस्त, नेपाल मस्त। धनी देश अमेरिका राति पनि बाटो बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। अब बदलिएको काङ्ग्रेसले पुँजीगत बजेट खर्च हुन नसक्ने अवस्थाको त्यो अवस्था राख्दैन, त्यसलाई भत्काउँछ। अब हामीले निर्णय गरेका छौँ हाम्रो डकुमेन्टमा के यस सम्बन्धी आवश्यक कानुनी व्यवस्था गर्छौँ। अनि हामी यो पनि निर्णय गर्छौँ कि समयमै भुक्तानी गर्न सक्ने पद्धति के हुन्छ। अनि यो पनि निर्णय गर्छौँ कि नेपाल देशमा निर्माणको काम अब 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर बाटो बनाउने र पुल बनाउने जस्ता कामहरूलाई हामी 3 सिफ्टमा गराउन चाहन्छौँ। अस्पताल राति पनि चल्न मिल्ने, बाटो बनाउने काम राति किन हुन सक्दैन, पुल बनाउने काम राति किन हुन सक्दैन? केवल प्रकाश हुँदैन भन्ने हो, जेनेरेटरबाट त्यो प्रकाश क्रिएट गर्न सकिन्छ। दिउँसो काम गर्ने भन्दा राति काम गर्ने कुरामा श्रमिकलाई पनि काम गर्न सहज हुन्छ। तर श्रमको मूल्य बढेर गयो, दिनभरि काम गर्नेले 1000 पायो भने 1500 दिनु पर्यो, 2000 दिनु पर्यो भन्दै गर्दा बढी लाग्यो भने लाग्ला, तर एक वर्षमा 3 वर्षमा सकिने काम एक वर्षमा सकिँदै गर्दा रडको भाउ, सिमेन्टको भाउ सबै श्रमिकको हिसाब गर्दै गर्दा सस्तो पर्छ। त्यसैले नेपाल बदलिएको नेपालमा बदलिएको काङ्ग्रेसले नयाँ युगमा लिएर जाँदै गर्दा गगन थापालाई प्रधानमन्त्री बनाएर जाँदै गर्दा हे निर्माण व्यवसायी क्षेत्रमा सामेल व्यक्तित्वहरू हो, यो देशलाई अबको नेपालमा राति सुत्ने छुट हुने छैन। हामी नेपाली काङ्ग्रेसले बनाएको दृष्टिकोण बमोजिम राति पनि निर्माणका कामहरू गर्छौँ, राति पनि पुनर्निर्माणका कामहरू गर्छौँ। यो नेपाली काङ्ग्रेस पार्टीले सोचेको विषय छ। अर्को विषय, सबैभन्दा गहन विषय के हो त भन्दा भ्रष्टाचारको विषय। सारा काम गर्ने योजना बनायो, बजेट बनायो, चुइएर गएको, यतै भ्रष्टाचार उतै भ्रष्टाचार, यो स्वीकार्न सकिने स्थिति होइन। त्यसैले हामीले निश्चित गरेका छौँ।
नेपाली काङ्ग्रेस पार्टीको कोही पनि साथी कुनै पनि तहको वडादेखि लिएर केन्द्रको बडे बडे या वडासम्मको कसैको पनि नेपाल सरकारको राज्यको इन्भेस्टिगेसनको क्रममा अदालतमा लगेर मुद्दा दर्ता गरियो भने तत्कालको लागि सदस्यता निलम्बन हुन्छ। भोलि निर्दोष प्रमाणित भएपछि पार्टीमा फिर्ता हुन्छ, दोषी प्रमाणित भए जेल जाने व्यवस्था हुन्छ। हामी अख्तियारलाई पुनर्संरचना गर्ने सोच बनाउँछ। अख्तियारमा मेरो मान्छे, तेरो मान्छे, उसको मान्छे भनेर राख्ने होइन। त्यसलाई नयाँ ढङ्गको सोच के हुन सक्छ? रोस्टर बनाइराखेर इन्टिग्रिटी भिटिङ सिस्टममा चाहिँ ऊ आउने व्यक्तिको चाहिँ विशेषज्ञता के छ, उसको पृष्ठभूमि के छ, उसको चरित्र के छ, उसको पारदर्शिता के छ, सबै कुरा हेरिराखेर अनि हामी छनौटमा जाने गरी हामीले डकुमेन्टमा यसरी लेखेर राखेका छौँ। आदरणीय साथीहरू, गर्नुपर्ने यी कामहरू धेरै भन्दै गर्दाखेरि मैले महसुस गरिरहेको छु यो सङ्ख्या भिड पनि भएको छ र गर्मी पनि भएको छ। तपाईँहरूलाई मैले तपाईँहरूलाई अलिकति छोट्याएर लिएर जाँदै गर्दा मैले के आग्रह गर्न चाहन्छु भने यी थुप्रै कार्यक्रमहरू, योजनाहरू, सपनाहरू हामीले बनाएका छौँ, देखेका छौँ, व्यवहारिक कुराहरू, एकदम आकाशमा उड्ने कुराहरू, आकाशे कुरा होइन। सपना देख्नुपर्छ देशको लागि, तर सपना त्यस्तो नहोस् कि केवल आकाशमा उडिरहेको सपना। सपना देख्नुपर्छ देशको लागि, जुन सपनाको हाँगा मात्रै होइन, जुन सपनाको जरा पनि बलियो होस्। काङ्ग्रेस जरा बलियो भएको सपना देशको सामुन्ने राखिरहेको छ, बदल्ने सङ्कल्प गरेर राखिरहेको छ। त्यसको लागि अब तपाईँले के गर्ने? तपाईँले चुनाव अभियानमा लाग्दै गर्दा कहिलेदेखि सम्पूर्ण कुरा छोडेर तपाईँ लाग्नुहुन्छ? यसको लागि हामीले निर्वाचन परिचालन निर्देशिका हिजो पारित गरेका छौँ। 21 का लागि मेरो 21 दिन, फागुन 21 का लागि मेरो 21 दिन, it means फागुन 1 गतेदेखि फागुनको 21 गतेसम्म तपाईँ हामी सबैले जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति अन्तर्गत तपाईँ हामी क्रियाशील हुनुहोस्। काङ्ग्रेसजनलाई कोही बेला कस्तो हुन्छ भने चुनाव नजिकिएपछि कोही कोही बेला कहिले कहिले कुन कुन बेलादेखिका रिस उठेका कुराहरू सम्झना आउँछ। खट्न त भन्छ नि, तर के गर्नु, अस्ति नै चाहिँ के भन्दा राजेश्वर खनालले नमस्कार गरेको देखेन, टेकनाथ दाईलाई एक दिन फोन गरेको फोन उठेन। यस्ता कुरा सबै सम्झिने बेला चाहिँ चुनावैको बेला हुन्छ। कोही कोही बेला कतिपय ठाउँमा काङ्ग्रेसलाई, कतिपय ठाउँमा काङ्ग्रेसलाई के हुन्छ भने, कतिपय ठाउँमा काङ्ग्रेसलाई के हुन्छ भने दुईजना काङ्ग्रेस भेला भए चोकमा बसेर चिया खान थाले भने पहिला ब्रह्माण्डको कुरो हुन्छ, अमेरिकाको ट्रम्पदेखि लिएर रसियाको पुटिनदेखि लिएर चाइनाको सी जिनपिङ कुरो हुन्छ। अनि आफैमा के हुन्छ भने यसपालि चाहिँ देखाइदिनुपर्छ काङ्ग्रेसले काङ्ग्रेसकै विरुद्ध कुरा गरिरहेको हुन्छ। अरू जिल्लामा है, चितवनमा भनेको होइन मैले, अरू जिल्लामा यस्तो भइरहेको हुन्छ, सबै हिसाब किताब गर्ने भनेर सल्लाह भइरहेको हुन्छ। अनि फेरि कति बेला के हुन्छ भने चुनाव यसरी लाग्छ, बिहान उठिसकेर नुहाइँदै गरेर गाई दुहुन भ्याउनु छैन, घरको काम गर्न भ्याउनु छैन, बच्चा बच्ची हेर्न पाउनु छैन, श्रीमानलाई समय दिन पाएको छैन, श्रीमतीलाई समय दिन, बिहान उठेर रेडी भएर कुद्यो। कुद्दै गर्दा कहाँ कुद्यो भन्दा आफ्नो वडामा होइन, अर्काको पालिकामा गएर कुद्यो। आज हामीले सङ्कल्प गर्नु छ सिएमटीको हलमा बसेर फागुन 21 को लागि 21 दिन हामी लाग्नेछौँ। कति बेला यही बेला फेरि के हुन्छ, कति बेला विदेश जानु पर्यो, यही बेलामा काठमाडौँ जानु पर्यो। फागुन 7 मा धेरैको बिहेको लगन छ, जानुहोस्, काठमाडौँको जानु छ जानुहोस्, पूर्व जानुहोस्, पश्चिम जानुहोस्। तर मेरो तपाईँहरू सबैलाई नम्रतापूर्वक आग्रह छ, हाम्रा विमतिका कुराहरू पनि सबै थाती राखौँ। कहीँ बाहिर जानु छ, आज जम्मा 26 गते भयो, 3-4 दिन बाँकी छ, जानुहोस्, भरे साँझे जानुहोस्, भोलि जानुहोस्। तर फागुन 1 गते भइसके पछाडि काठमाडौँमा म महासमिति, म महाधिवेशन, म जिल्ला कमिटी, वार्ड कमिटी सदस्य क्रियाशील, तर कहाँ भन्दा काठमाडौँको बानेश्वरमा लुकुर लुकुर गर्दै गरेको हिँडे गरेको चितवनको कोही साथी भेटिनु भएन, सबै साथीहरू मैदानमा भेटिनु भयो। यद्यपि चितवनको सम्पर्क समितिले काठमाडौँमा कार्यक्रम गर्दैछ, त्यो कार्यक्रमका लागि कोही साथीहरू पुग्नु पर्ला, जिल्ला सभापतिले तोक्नु होला, प्रदेश कार्य समितिबाट इन्द्र बानियाजीले तोक्नु होला, केन्द्रले कसैलाई जिम्मेवारी तोकिराखेर तोक्नु होला, या केन्द्रीय सदस्य जितनारायणजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, त्यो तोक्ने कुराहरूमा हामी जाउँला, जानु पर्ला, त्यो अलग कुरा हो। तर तोकिएर कसैलाई खटाइएको कुराभन्दा बाहेक हामी 1 गतेदेखि 21 गतेसम्म यहीँ रहन्छौँ। कति बेला यही बेला फेरि के हुनसक्छ भन्दाखेरि भने चारधाम जाने भनेर सोचिरहेको त्यो चुनाव जुधो भन्ने हुनसक्छ। हाम्रो आराध्य देव भगवानहरू, चाहे पशुपतिनाथदेखि लिएर चाहे चारधामसम्मको भगवानहरू सबैले तपाईँहरूलाई फागुन 21 गतेको निर्वाचनमा प्रतिस्पर्धा गरिसकेर जितिसकेर हँसिलो मुद्रा लिएर आएको हेर्नलाई पर्खिरहनु भएको होला। तपाईँ अहिले जानलाई हतार गर्न केही जरुरी छैन।
हरेक दिन म बिहान उठिसकेर नुहाइधुवाइ गरेर पूजा गरेर शङ्ख फुकिसकेर चन्दन लाएर मेरो दैनिकी सुरु गर्छु। म मेची महाकाली जहाँ पुग्दै गर्दा पनि भगवान हृदयमा लिएर हिँडिरहेको हुन्छु। चारधाम पछि जाउँला हे भगवान भनेर मैले भन्न मिल्छ, तपाईँले भन्न मिल्छ। हामी 1 गतेदेखि 21 गतेसम्म 1का लागि 21का लागि 21 दिन भन्ने सङ्कल्प गर्छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, को चाहिँ यो बिचमा 21 दिन नबसेर आफ्नो वडा पनि नबसेर अन्यत्र चाहिँ जान चाहनुहुन्छ, अन्यत्र चाहिँ समय लगाउन चाहन्छ, हात उठाइदिनुहोस् त। कोही पनि। यो प्रस्तावलाई 1 देखि 21 सम्म मेरो वडा म जिताउँछु, हाम्रो वडा हामी जिताउँछौँ भन्ने सङ्कल्प जो जो गर्नुहुन्छ जोरदार थपडी बजाएर यो प्रस्ताव पारित गर्नु। एकपटक सबैले हात उठाएर सङ्कल्प गरिदिउँ, 21 का लागि 21 दिन नेपाली काङ्ग्रेस पार्टी। मिडियाका साथीहरू खिच्न ढिलो नगर्नुहोस्, दुईटै हात साथीहरूले हल्लाइदिनुहोस्, दुवै हात हल्लाइदिनुहोस्। यो जागर प्रस्तुत जुन भइरहेको छ यसले बताउँछ कि नेपाली काङ्ग्रेस पार्टीले चितवनमा तीनवटै निर्वाचन क्षेत्रमा विजय हासिल गरेर आउनेछ। त्यसको लागि हामी साना तिना गुनासा, कसको फोन उठ्यो उठेन, को भेट भयो भेट भएन, नमस्कार गर्यो गरेन, सब कुरा चाहिँ बिर्सिराखेर तपाईँहरू जाने। हामीसँग उम्मेदवार प्रखर प्रखर उम्मेदवारहरू हुनुहुन्छ। बुर्लाकोटीजी आफै योगदान गरेको, मेहनत गरेको व्यक्तित्व त्यो माटोको हुनुहुन्छ। टेकप्रसाद दाई हामी सबैले श्रद्धा गर्ने 79 वर्षीय युवा नेता जस्तो भएर चाहिँ आज प्रस्तुत हुनुहुन्छ, 80-79 वर्षको रूपमा। अनि मिडियाका साथीहरू, तपाईँहरूलाई खास गरी मैले एउटा अर्को भन्नु छ मिना खरेलजीको बारेमा। तपाईँहरू कतिपयले मिनाजीलाई सोध्नु भएको मैले सुनेको छु। मिनाजी अरू कोही उठ्न तयार भएनन् अनि तपाईँ तयार हुनुभयो होइन? एकजना मेरै परम मित्रले के सोधिदिनु भयो भने उम्मेदवार भएको होइन, आत्महत्या गर्न लाग्नु भएको होइन, तपाईँहरू रेकर्डमा थिच्नलाई बाँकी छ भने फेरि थिच्नुहोस्। मैले उहाँका बारेमा क्लियर बताउँछु। कति बेला लागेको छ कि मिना खरेलले प्रतिस्पर्धा गर्दै गर्दा प्रतिस्पर्धा मात्रै हुनेछ भन्ने कोही कोही बेला हाम्रो चलन हुन्छ नि, नपत्याउने खोलाले बगाउँछ भन्ने कुरा यो पटक पुष्टि भएको छ। त्यो उखानका रूपमा मात्रै हो, तर त्यो माटोले पत्याएको मान्छे हुनुहुन्छ मिनाजी। दुखीको रूपमा, सेवा गरेको रूपमा, कैयौँको ठाउँमा बालिकाको सन्दर्भमा, वृद्धको सन्दर्भमा, युवकको सन्दर्भमा कार्य गरेको व्यक्तित्व हुनुहुन्छ। संसदमा गएर उभिँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि यो देशले हाम्रा तीनवटा उम्मेदवारलाई चितवनबाट जिताएर पठाउँदै गर्दाखेरि म ढुक्कले भन्न सक्छु, चितवनबाट विजयी भएर जाने तिनका तीन उम्मेदवार जाँदै गर्दा संसद जसरी बेदाग जानुभएको छ, फर्किँदा उत्तिकै बेदाग फर्किन सक्ने तागत राख्नुहुन्छ। एउटा अभिभावकीय भूमिका गर्नका लागि पनि हामीले आदरणीय टेकप्रसाद दाईलाई उम्मेदवार बन्नका लागि आग्रह गरेका हौँ। आज हामी युवक भनिएको पछिल्लो पुस्ताले नेतृत्व गरिरहँदै गर्दा सबै युवक युवक मात्रै उम्मेदवार बनाउने भन्ने कति बेला चाहना थियो होला, तर युवक उमेरले मात्रै हुँदैन, विचारले, संस्कृतिले, प्रस्तुतिले पनि हुँदो रहेछ। युवक भनौँ बिहानको 7 बज्दै गर्दा त मैले त प्रायः 7 बज्नु अगाडिको घाम त देखेकै छैन भन्ने युवक कोही पनि युवक होइन। बिहान 4:30 उठिसकेर मैदानमा डट्ने व्यक्तित्व आज मैदानको रूपमा हुनुहुन्छ। यी तीनजना व्यक्तित्वलाई मत दिनका लागि आज जुरमुराएर बाहिरबाट पनि साथीहरू आउने क्रम सुरु भएको छ। चितवन बदलिनतिर सुरु भएको छ। चितवनको गाउँ गाउँमा चप्पा चप्पामा कसैको मन दुखेको छ भने फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, विगतमा काङ्ग्रेसले रुखभन्दा बाहिर मत हाल्नु भन्दै गर्दा तपाईँको मन दुखेको छ भने तपाईँले बनाएको उपसभापति, तपाईँको सभापति गगन कुमार थापा समेतको तर्फबाट म तपाईँहरू सबैलाई सम्मानपूर्वक आफ्नो घर फर्किनलाई अपिल गर्न चाहन्छु, कहीँ नअल्मलिनुहोस्। बदल्ने देशलाई काङ्ग्रेसले, समन्वय गर्ने काङ्ग्रेसले र मत दिँदै गर्दाखेरि तपाईँहरूले दिने मत, लाइन लागेर चितवनमा दिँदै गरेको मत टेकप्रसाद गुरुङले, मिना खरेलले र राजेन्द्र बुर्लाकोटीले मात्रै पाउनुहुन्न। प्रश्न चितवनको मात्रै होइन, प्रश्न सिङ्गो देशको हो। तपाईँले दिएको मतले गगन कुमार थापालाई यो देशको प्रधानमन्त्री बनाउनलाई योगदान गर्नेछ। आज मैले यो भन्दै गर्दाखेरि प्रधानमन्त्री बन्ने पदको उम्मेदवारहरूको बारेमा पनि चर्चा थोरै गर्नै पर्छ। प्रधानमन्त्रीका 5 जना उम्मेदवारहरू मैदानमा हुनुहुन्छ। सामान्यतया म कहिले पनि तिक्त कुरा गर्दिनँ, आज पनि गर्दिनँ। हाम्रो निर्देशिकामा पनि भनेका छौँ, गाली गर्न पाइँदैन। तपाईँ प्रत्येक साथीलाई आग्रह गर्छु, नेपाली काङ्ग्रेस पार्टीको निर्वाचन परिचालन निर्देशिका 25-27 करिबन बुँदाको छ। त्यो जिल्ला सभापति बाटो आउँछ, उहाँले विभिन्न तहलाई बताउनुहुन्छ, उम्मेदवारले त्यसलाई पालना गर्नुहुन्छ, प्रचारकले पालना गर्नुहुन्छ। हामीले भनेका छौँ, निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, यो त विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भनेर। त्यसैले हामी तितो कुरा गर्दैनौँ। हामीले लेखेका छौँ, सामान्य व्यङ्ग्य गर्न पाइन्छ, तर त्यो स्वस्थ हुनुपर्छ। गाली बिल्कुलै गर्न पाइँदैन। यो देशको राजनीतिमा धेरै गाली भयो, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, तर काङ्ग्रेसले सबैलाई जोड्नुहोस्। तर फेरि तथ्यपूर्ण कुरा त गर्नै पर्यो। 5 जना प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, 2 जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 2 जना पूर्व मेयर साहबहरू हुनुहुन्छ, एकजना नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हुनुहुन्छ। देशले गहिरिएर सोचोस्, 3 पटक 4 पटक प्रधानमन्त्री भइसक्नुभएको व्यक्तित्वहरू प्रधानमन्त्री फेरि किन हुने? त्यही दलका साथीहरूले पनि सोच्नुहोस्, 3 पटक भइसक्नुभयो, 4 पटक भइसक्नुभयो, भिक्टोरिया क्रस टाँसिन्छ यहाँ, फेरि प्रधानमन्त्री बन्दा एउटा मान्छे कति पटक प्रधानमन्त्री हुने? काङ्ग्रेसले त निर्णय गरिसक्यौँ, हामीले त निर्णय गरेर भन्यौँ 1 2 3 4। अब यो देशमा कसैले पनि राष्ट्रपति हुँदा एक पटकभन्दा बढी हुन पाउँदैन, 2 भनेको 2 पटकभन्दा प्रधानमन्त्री बन्न कोही पनि पाउँदैन, 3 भनेको 3 पटकभन्दा कोही पनि मन्त्री हुन पाउँदैन, 4 भनेको 4 पटकभन्दा कोही सांसद पनि हुन पाउँदैन। म झापा 1मा सर्वसम्मतै सिफारिस थिएँ, 70 र 74मा हारेपछि 79मा केवल एक पटक जितेको थिएँ। गर्ने कामहरू पनि क्षेत्रमा कैयौँ कामहरू, उल्लेखनीय कामहरू भएकै थिए। मेरो निर्वाचन क्षेत्रमा म भन्दै गर्दा के भन्दै गरेको थिएँ सभापतिज्यू भने, विश्वप्रकाश पार्टीको महामन्त्री छ, पार्लियामेन्टमा छ, तपाईँले पठाउनु भएको छ, मैले काम गर्दै गर्दा राष्ट्रिय रूपमा काम गर्दै गर्दा क्षेत्रमा कम आउन पाउला, तर त्यसको बावजुद पनि महिनामा एक दिन एकपटक झापा आएर बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा 4 दिन जति बसेको विश्वप्रकाशलाई भेट्नु भएन भने मलाई नजिकको प्रहरी चौकीमा उजुरी गरिदिनु होला भनेर म झापा 1मा पनि भनेको थिएँ। त्यो भूगोलमा त्यसो भनिरहँदै गर्दा म लड्दिनँ, तर एक वर्ष अगाडि नै 70 सालमै भनेको थिएँ 3 पटक म लड्छु, त्यसपछि चौथो पटक म लड्दिनँ र साथीहरूलाई पालो दिन्छु भनेको थिएँ। एक वर्ष अगाडि नै यो मुभमेन्ट त अस्ति भर्खर भयो, एक वर्ष अगाडि नै 81 सालको पुसको 22-23 गते धुलाबारी मेची नगरपालिकाको अतिथि सदनमा उभिएर भनेको थिएँ, मै लडिनु पर्छ भन्ने छैन, लड्न चाहने साथीहरू तयार हुनुहोस्, साथीहरूको बिचमा भिज्नतिर लाग्नुहोस् भनेको थिएँ। त्यसको बावजुद साथीहरूले सर्वसम्मत सिफारिस गर्नुभयो, मैले धन्यवाद दिएँ, म लड्दिनँ अर्को सिफारिस गर्नुहोस् भने। र फेरि कसैलाई लाग्यो होला विश्वप्रकाश समानुपातिकमा जानलाई सजिलो बाटो, महामन्त्रीको त हातैले लेखिरहेको हुन्छ नि समानुपातिकको सूची, 110मा 1 नम्बरमा पार्टीको महामन्त्री विश्वप्रकाश शर्माको नाम लेख्दा हुन्थ्यो होला नि, विश्वप्रकाश 110मा 1मा पनि छैन, 110मा पनि छैन। मैले समानुपातिकमा बस्नु भनेको के हुन्थ्यो, अर्को साथीको अवसर गुम्थ्यो। मैले भने 5 वर्षसम्म विश्वप्रकाशको आवाज संसदमा सुनिने छैन, तर आवाज सुनिनलाई यस्ता मञ्चहरू छन्, मिडियाका मञ्चहरू छन्, पार्टीको कार्यालयमा बसिराखेर विश्वप्रकाशले संसदतिर हेरिरहेछ कि संसदमा गएका साथीहरूले समय दिइरहनु भएको छ कि छैन, अध्ययन गरेर बोलिरहनु भएको छ कि छैन, आफ्नो क्षेत्र पुगिरहनु भएको छ कि छैन, मतदाताका सामुन्ने राखेको वचन पुरा गर्ने कृत सङ्कल्पित भएर लाग्नु भएको छ कि छैन, त्यो मेरो जिम्मेवारी भन्नु। मैले यो भन्नुको मतलब के हो भने सधैँ संसदमा, सधैँ सरकारमा यो के प्रवृत्ति हो? प्रधानमन्त्री भइसक्नुभएको व्यक्तित्वहरूलाई के का लागि प्रधानमन्त्री हुनु पर्यो? के छ त्यहाँ? हिजो अस्ति देश भक भक गरेर जलेको होइन, भनेको होइन देशले कि नेतृत्व भनेको निरन्तर बगिरहने नदी जस्तो हुनुपर्छ, जमिरहेको पोखरी जस्तो होइन भनेर। त्यसैले प्रधानमन्त्रीका पूर्व प्रधानमन्त्री भइसक्नुभएका दुईटै पूर्व प्रधानमन्त्रीहरूको प्रधानमन्त्री पदको उम्मेदवारी खारेज गर्नुपर्ने अवस्था म देख्दछु, मेरो आँखाले त्यही देख्दछु। अब पूर्व मेयर साहबहरूको कुरा गरौँ। सामान्य रूपमा एउटा नैतिक प्रश्न सोच्नुहोस् त, दुईटा हात जोडेर 5 वर्षलाई तपाईँको सेवा गर्न म मेयर हुन आएको भनेर भन्नेहरू कोही कसैले पनि, चाहे यहाँ मिलोस्, चाहे काठमाडौँ महानगरमा मिलोस्, चाहे धरानको उपमहानगरमा मिलोस्, 5 वर्षका लागि मलाई वडाध्यक्ष बनाउनु भनेर भनेको कोही मान्छे छ भने 5 वर्ष वडाको सेवा गर्नुपर्छ कि पर्दैन? 5 वर्षलाई मेयर हुन्छु भनेर लागेको मान्छेले मेयर भएर 5 वर्ष सेवा नगरेर जनतालाई जवाफ नदिएर अर्को दाउ खुलो म त त्यो दाउ थाप्छु भनेर अर्को खालमा थाप्नतिर लाग्ने कुरो कतिको स्वीकार्य कुरो हो? त्यसैले यो भरतपुरमा पनि लागू हुन्छ र काठमाडौँ महानगरमा पनि लागू हुन्छ। जसको जिम्मेवारी जहाँ उसले त्यहाँतिर सेवा गर्नुपर्छ, पुरा गर्नुपर्छ। गगन कुमार थापा फर्स्ट म्यान भएर सरकारको नेतृत्वमा या महानगरपालिकाको नेतृत्वमा गरेको व्यक्तित्व होइन, तर फर्स्ट म्यान भएर मात्रै सबै अनुभव हासिल हुन्छ भन्ने होइन। सुशील कोइराला, अन्य प्रधानमन्त्री बनेका व्यक्तिहरू सम्झिनुहोस् त, झलनाथजी बन्नुभयो, माधव नेपालजी बन्नुभयो, मन्त्री भएको अनुभव भएको त हुनुहुन्थ्यो त, तर कुनै फर्स्ट म्यान भएको अनुभव नभएको सुशील कोइरालाको नेतृत्वमा देशले संविधान पायो। गगन थापाले फर्स्ट म्यान भएर कार्य गरेको कलेजमा, पार्टीमा अहिले गर्नुभएको होला, शासकीय अनुभव नहोला, तर तर उनी गगन थापा प्रधानमन्त्री भएको बेला अघि जितनारायणजीले भने जस्तै हातमा कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर गाविसले सिफारिस गरेर निज पत्रवाहक महिलाको 22 वर्षको छोरा किडनी ट्रान्सप्लान्ट गर्नका लागि लाखौँ लाग्ने भयो भनेर चाहिँ उहाँले दिएको निवेदन बमोजिम दयालु मनहरूले पैसा दिनुहोला भन्दै घर घरमा गाउँ गाउँमा घुमेको हामीले देखेको होइन। आज कसैको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने चितवनको कुनै पनि गाउँबाट काठमाडौँको कुनै किडनी ट्रान्सप्लान्ट गर्ने सेन्टरमा सरकारले तोकेको ठाउँमा गयो भने सामान्य लाग्ने खर्च लाग्ला, तर किडनी ट्रान्सप्लान्ट गर्न लाग्ने 5-7 लाख रुपियाँ जुन पैसा हो सरकारले तिर्दिने गरेको छ। अर्थात् नागरिकले निःशुल्क त्यो प्राप्त गर्ने गरेको छ। कुनै गगन थापाले होइन। बिमाको नीति बनाएको, आज बिमा धरापमा परेको छ। यसमा कसैले नियतवश गर्नुभएको होला, कसैको कमजोरी होला, हाम्रै आफ्नै कमजोरी पनि छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने हामी सोच्दछौँ। तर त्यो नीति ल्याउँदै गर्दाखेरि गगन थापा स्वयं मन्त्री भएको बेला ल्याएको होइन। स्वास्थ्यको क्षेत्रमा यो चितवनले बिर्सिरहेको छ। देशभरिका मान्छे, ताप्लेजुङदेखि दार्चुलासम्मको मान्छे मोटर चढेर आएर क्यान्सर अस्पतालमा उपचार गर्न आउँछन्। भरतपुरको क्यान्सर अस्पतालमा आएर नयाँ जीवन लिएर डाक्टर भनेको त भगवान हुन् भन्दै फर्किन्छन्। यो चितवनको त्यही जमिन सम्झिनुहोस् त, आँपका बोटहरू थिए, धानको बारी थियो, बन्जर जमिन थियो। यही चार तारे झन्डा, यही रूप चिन्हको काङ्ग्रेसले चितवनमा देशभरिका मान्छेलाई आउने ठाउँ बनाउने गरी बनाएको होइन। त्यो बनाउँदै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिइराखेर सुरु भएको पैसामा चीन सरकारको लगानी जोडिराखेर आज निर्माण भएको होइन। आज एउटा बेडमा रहेको बिरामीले अर्को बेडमा रहेको बिरामीलाई भन्दै गर्दाखेरि के म लिइरहेको छु एउटा भन्छ, अर्को मेरो अस्ति अपरेसनको पर्सि डिस्चार्ज हुँदैछु भन्छ। गफ गर्दै गर्दा काङ्ग्रेसले देशका लागि केही गरेन भनेर उसले भनिरहेको हुनसक्छ। उसको जिन्दगी बचाउँदै गर्दा काङ्ग्रेसको सोचको कारण बचेको होइन। अनि त्यही कुराको निरन्तरताको क्रममा चाहिँ गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा विभिन्न परियोजनाहरू सुरु भएको होइन। त्यसैले हामी के भन्दछौँ भने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रस्तावित भएको उम्मेदवार गगन कुमार थापा उत्साह भएको मात्रै होइन, अनुभवजन्य उत्साह भएको व्यक्तित्व हो। मन्त्रालय जाँदै गर्दा बेदाग गएको र फर्किँदै गर्दा बेदाग फर्किएको व्यक्तित्व हो। आज सबैले देशले भन्यो त परिवर्तन हुनुपर्छ सबैभित्र, परिवर्तन हुनुपर्छ सबैभित्र, परिवर्तन हुनुपर्छ सबैभित्र, सबैले परिवर्तन हुनुपर्छ भनेर गीत गाउनु भयो। तर दुनियाँभरका दार्शनिकहरूले के भनेका छन्, यदि संसार बदल्न चाहन्छौ भने तिमीले परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्दा उनी गगन कुमार थापाले आत्मविश्वासका साथ उभिएर, विश्वप्रकाश लगायतका साथीहरू उभिएर आज बदलिएको काङ्ग्रेस लिएर देशको सामुन्ने हामी आएको हो कि हो? जसले आफूलाई बदल्न सक्छ नि, जो आफू बदलिन सक्छ नि त्यसले बदल्न पनि सक्छ। जो आफै बदलिन सकेनन् तिनले अरूलाई बदल्छन् भनेर मानिदिनु पर्ने। जो आफै बदलिएर आयो उसले बदल्न सक्छ। सिधा कुरो, प्रमाणित कुरो, तथ्यको कुरो। चुनावमा त तथ्यपूर्ण ढङ्गले छलफल बहस गरौँ। अनि आफै बदलिन नसकेर भन्ने के भने देश बदलिन जरुरी छ भन्ने। हे बाबा, आफू बदलिनुहोस् पहिला। देशलाई परिवर्तन गर्न जरुरी छ भन्ने, हे बाबा आफूलाई परिवर्तन गर्नुहोस् पहिला। त्यसैले नेपाली काङ्ग्रेस पार्टी तुलनात्मक रूपले के छ भन्दाखेरि भने यो मनोविज्ञानमा छ। प्रधानमन्त्रीका उम्मेदवारहरू हेर्छु, सबैलाई श्रद्धा गर्छु। प्रधानमन्त्रीको उम्मेदवार एकजना हुनुहुन्छ, बोल्दैको बोलै, बोलेको बोले, घोचेको घोचे, घोचेको घोचे। अर्को प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, बोल्न थालेपछि एकछिनमा यसो गर्नुहुन्छ, मौन धारण। एकजना उम्मेदवार बोल्दा बोल्दै धेरै बोल्ने, अर्को उम्मेदवार बोल्दा बोल्दै हराइहाल्ने, बोल्दै नबोल्ने। देशको प्रधानमन्त्री धेरै बोल्ने गरेबाट चल्दैन, बोल्दै नबोल्नेबाट पनि चल्दैन। देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट चल्छ। गगन थापा त्यो ठिक्कसँगले तौलेर जोखेर बोल्ने व्यक्तिको रूपमा हुनुहुन्छ। तपाईँ एकछिनमा सोच्नुहोस् त, वडाध्यक्ष कसैलाई बनाउनु छ भने, वडाध्यक्ष कसैलाई बनाउनु छ, कस्तो वडाध्यक्ष खोज्नुहुन्छ? तपाईँले दुईटा हातले नमस्कार गर्दा नमस्कार फर्काओस्, तपाईँले मेरो कुरो सुनिदिनुहोस् न भन्दा हजुर भन्नुहोस् भनेर राम्रोसँग सुनिदियोस्, तपाईँलाई गाह्रो पर्दा तपाईँकोमा आइदियोस्, तपाईँ सजिलै उसँग कुरा राख्न सक्नुहोस्। म कसको मापदण्ड भन्दैछु? वडाध्यक्षको। बाबा तपाईँले यसो सोच्नुहोस् त, तपाईँले वडाध्यक्षज्यू आउनुभयो, नमस्कार वडाध्यक्ष, के नमस्कार यार भनेर झोकियो। तपाईँले माला लगाइदिनु भयो, वडाध्यक्ष भनेर माला यसरी फ्याँकिदियो, वडाध्यक्ष बनाउनुहुन्छ? तपाईँले एउटा वडाध्यक्षको कल्पना गर्नुहोस् यो देशमा, जो चाहिँ तपाईँको गाउँमा आउनुभयो, वडाध्यक्षज्यू आउनुभयो भनेर उफ्रेर गएर माला लगायो, वडाध्यक्षले माला यसरी धकेलिदिएको छ। वडाध्यक्ष बनाउनुहुन्छ?
प्रश्न वडाध्यक्षको होइन, प्रश्न प्रधानमन्त्रीको छ, प्रधानमन्त्रीको छ। अलिकति झोक चल्यो त्यसको घर जलाइन्छु भनेको छ। यस्तै हो भने त्यसको घर जलाइन्छु। सोच्नुहोस् त, नेपालको प्रधानमन्त्री चयन भइसके पछाडि फ्रान्सका मान्छेहरूले भन्दै गर्दा को अरे भन्दै गर्दा त फ्रान्सतिर फर्केर फ्रान्स र नेपालको सम्बन्धको बारेमा व्याख्या गर्न सक्ने हुनु पर्यो नि। संयुक्त राष्ट्रसङ्घको मञ्चमा छलफल हुँदै गर्दाखेरि यसो सोच्नुहोस् त, कसले गएर देशको डिग्निटीको प्रतिनिधित्व गर्न सक्ला? संयुक्त राष्ट्रसङ्घको मञ्चमा जाँदै गर्दाखेरि पक्कै नेपालको हाम्रो निर्वाचन सकिएर नयाँ सरकार बने संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा त जानु पर्यो। जाँदै गर्दा नेपालमा ठुलो परिवर्तन भएको थियो, को हुनुभयो प्रधानमन्त्री भन्दा माने मै पो भएँ भन्दै फेरि पुरानै जानुभयो भने के भन्लान् तिनले? त्यत्रो ध्वंस भएको छ, त्यत्रो जीवन गुमेको छ, ती अबोध साना कलिला नानी बाबुहरू मारिएका छन्, तिनको के दोष थियो? सुशासन देऊ त भनेका थिए, सधैँ एउटै नेतृत्व नबस न भनेका थिए, सामाजिक सञ्जाल खोल्देऊ न भनेका थिए। हाम्रो भएको कमजोरी हामी जिम्मा लिन्छौँ, सरकार चलाउँदै गर्दा भएका हाम्रो गल्तीको हामी जिम्मा लिन्छौँ, ए जिम्मै लिन नपर्ने। अनि यसो टोपी मिलाउँदै संयुक्त राष्ट्रसङ्घमा मै फेरि पो आएँ भन्दै गर्दाखेरि के भन्लान् त्यहाँ खालि? अनि भित्र चाहिँ डिबेट भइरहेको छ क्लाइमेट चेन्जको इस्युमा, कसरी यो पृथ्वीको रक्षा गर्ने, जलवायु परिवर्तनबाट हिमालयको रक्षा कसरी गर्ने, विश्वव्यापी रूपमा भएको आतङ्कवादलाई कसरी नियन्त्रण गर्ने, देश देशको बिचको द्वन्द्वलाई कसरी समाधान गर्ने, कसरी ड्रग्सबाट चाहिँ पछिल्लो युवाहरूलाई जोगाएर जाने, कसरी संसारका अनेक विविध प्रश्नहरूको हल गर्ने, हट डिबेट भइरहेको बाहिर भित्र छ। बाहिर एकजना प्रधानमन्त्री गएर हुलमा यसो गरेर नेपालीको बिचमा हात हल्लाइराखेर यसो माला लाएर हिँड्यो भने के हुने? अन्तर्राष्ट्रिय मञ्चमा फ्रान्समा होस्, जर्मनीमा होस्, दिल्लीमा होस्, बेजिङमा होस्, संयुक्त राष्ट्रसङ्घको महासचिवको सामुन्ने होस्, अमेरिकी राष्ट्रपतिको अघिल्तिर होस्, नेपाल देशको प्रधानमन्त्री भएर राम्रैसँग छलफल, सम्मान र दृष्टिकोण राखेर, तर्कका साथ राखेर ती देशलाई विश्वासमा लिएर नेपालको इज्जत बढाउन सक्ने अबको प्रधानमन्त्री भनेको गगन कुमार थापा नै हो भन्ने कुरा देशलाई हामीले बुझाउन जरुरी छ।